यो ऊ छ।
त्यही इँटाले के रगड्नु त योपालि काट्छ ट्वाक्क हो, त्यही माटोसित लगाइदिनु त सन्दीपजी, त्यही बुट्टा थिमै लगाइदिनु त, अलिक कमजोर पनि रहेछ बुटो।
खिच्दो खिच्दो खिच्दो।
ल भयो भयो,
केही न केही यति केही जड छ।
माटो हालिदिनु त अब।
होइन, यो जराबाट त आउँदै आउँदैन।
हो त्यहाँ होइन, खाल्टो त ठुलै छ त, जेमसिल गरेको खाल्टो हो। माटोले ढाकिदिनु माटो।
केही हुँदैन, केही जड।
अब त्यहाँ ढुङ्गो राख्नुपर्छ बुढा, पल्टिन्न। एउटा ढुङ्गो पनि राखिदिनु त्यहाँ साइडमा। त्यहाँनिर इँटा राखिदिनु साइडमा।
यो
पल्टिन्न। मलाई भयो भयो, कामै गरेँ ल, कामै गरेँ अब त्यति भए पल्टिन्न। ल ल ठिक छ, ओके, साथ भइहाल्यो।
है।
पुरै लाग्यो त, भयो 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 भयो। हेमन्तजीले मेहनतै गर्नु भएन।
5000 बुटा पर्यावरण संरक्षणमा छ। यता आउनु न 2 मिनट। ल ल सुरु गर्दै है।
फोनको फोन आयो।
अनि त्यो त म यसको अभियानीमा छु।
संरक्षण आफूले क्रेडिट धेरै।
जस्तै कि तपाईँ हेर्दै हुनुहुन्छ आज हामी शाहदरा, जस्तै तपाईँ देख्न सक्नुहुन्छ आज 17 सितम्बर प्रधानमन्त्री नरेंद्र मोदीजी को जन्मदिन पारेर आज हामीले यहाँ पौधारोपण अभियानमा यहाँका विधायक ओमप्रकाश शर्माजीको द्वारा हामीले यो खास तौरमा यहाँको टिम पशुपतिनाथ मन्दिरको जो टिम छ, कमिटी टिम लगायत पण्डितजीहरूको रहबरमा जो यो एउटा काफी निरन्तर अभ्यास थियो कि कसरी यहाँको हरिया। प्रधानमन्त्री नरेंद्र मोदी जी के याद में यहाँ के विधायक ओमप्रकाश शर्मा जी ने जो है यहाँ खासतौर में पर्यावरण के संरक्षण के लिए जो है दिल्ली में जितने पर्यावरण की जो समस्याएं हैं वो अपने क्षेत्र में खासतौर में इतनी पेड़ लगाने का जो संकल्प लिया है, आज प्रधानमंत्री नरेंद्र मोदी जी की याद में जो काम हुआ है वो एक ऐतिहासिक है।
माता जी आपके लिए मैं 100 साल बहुत गड़बड़ है।
और ये हमेशा जरूरी नहीं कि हमें प्रधानमंत्री नरेंद्र मोदी जी के याद में हो, हर साल अपनी तरफ से भी जितनी हम पर्यावरण को संरक्षण कर सके, रोक सके, जितनी हम पर्यावरण को बचा सके, हम पेड़ लगा करते हैं। ये यहाँ के विधायक ओपी शर्मा जी का सराहनीय कार्य जो श्री पशुपतिनाथ मंदिर शाहदरा के अंदर सराहनीय कार्यक्रम हुआ है, ये आप जो है आप देख सकते हैं। शर्मा जी, ये जो आज कार्यक्रम हुआ है कैसे और किस लक्ष्य में?
देश और दुनिया के लोकप्रिय नेता हमारे यशस्वी प्रधानमंत्री श्रीमान नरेंद्र भाई मोदी जी के जन्मदिन को भारतीय जनता पार्टी का एक एक कार्यकर्ता पूरे देश और दुनिया में सेवा सप्ताह के रूप में मना रहा है। मोदी जी को पशुपतिनाथ बाबा का आशीर्वाद मिले, वो दीर्घायु हों, स्वस्थ रहें, देश और दुनिया की सेवा करते रहें। इसलिए आज पशुपतिनाथ मंदिर के प्रांगण में 200 पेड़ लगाए गए हैं, जिससे कि पर्यावरण की शुद्धि हो और मंदिर आने जाने वाले लोगों को भी यहाँ का वातावरण अच्छा लगे। इसके साथ साथ आज हमने मंदिर के आगे की रोड पर सफाई अभियान, जिसके लिए स्वच्छ भारत जो मोदी जी कहते हैं, वो भी हमने लगाया है। उसके साथ साथ फलों का वितरण, जूस का वितरण पूरे क्षेत्र में लगातार आज मोदी जी के जन्मदिन के उपलक्ष्य में पूरे उत्साह और उमंग के साथ न केवल भाजपा के कार्यकर्ता बल्कि पूरे दिल्ली वासी लगे हुए हैं। और हम ये प्रभु से कामना करते हैं कि नरेंद्र भाई मोदी दीर्घायु हों और देश और दुनिया की सेवा करें। धन्यवाद।
आगे का जो समय है, जैसे कहा गया है कि हम 13 तारीख से लेकर 14 तारीख से लेकर के 2 अक्टूबर तक का टाइम दिया है, तो इस दौरान क्या क्या और होगा? जैसे पर्यावरण आपने बताया, उसके बाद साफ सफाई बताया, और क्या है?
हमारे यहाँ पिछली 14 तारीख से लेकर 21 तारीख तक चल रहा है। अभी हमने आज पौधे जो लगाए हैं, अब तक हम 4000 के करीब पौधे लगा चुके हैं। पौधे के अलावा आज भी हमारे यहाँ कम से कम 8 भंडारे चल रहे हैं। और अभी मैं सामने न्यू संजय अमर कॉलोनी में जा रहा हूँ, वहाँ पे हमारे पूर्वांचल के लोग, बिहार के लोगों ने अलग अलग नरेंद्र भाई मोदी के जन्मदिन के उपलक्ष्य में उन्होंने पूजा और भंडारे का आयोजन किया गया है। 20 तारीख, आने वाली 20 तारीख को 300 लोगों की आंखों की टेस्टिंग और उनको चश्मे देना, और यदि किसी को कोई आंखों में मोतियाबिंद या कुछ है उसका ऑपरेशन कराना, इस प्रकार के अनेकों अनेक कार्य। सुबह आज हम आनंद विहार मंदिर में गए थे, वहाँ हमने जो हमारे अभावग्रस्त जो लोग हैं उनको गैस के चूल्हे बांटे हैं, हमने आटा बांटा है। तो अनगिनत प्रोग्रामों की गिनती नहीं है।
तो सुबह से लेके शाम तक इन्हीं कार्यक्रमों में हम लगे हुए हैं और इसमें जन जन की भागीदारी है। और ये मोदी जी तो एक निमित्त हैं, ये मैं पूरा कर लूँ।
शर्मा जी, एक क्वेश्चन और है कि अभी
मोदी जी तो निमित्त हैं, हमारी जो पार्टी है, हमारा जो सोच है, नर सेवा नारायण सेवा। जब अभावग्रस्त व्यक्ति की सेवा होती है तो वो ईश्वर की ही वो है। तो ये सब हमें हमारी पार्टी ने हमारी उसने संस्कार दिए हैं, उसी को देखते हुए नरेंद्र भाई मोदी के नाम पर आज पूरे देश और दिल्ली और विदेशों में भी जहाँ जहाँ हमारे लोग हैं वहाँ सब पूरे उत्साह और उमंग के साथ इन कार्यक्रमों को कर रहे हैं।
बिल्कुल, अभी जो खासतौर में जो शिक्षा के ऊपर भी मैं पूछना चाहूँगा आपके क्षेत्र में, और ये जो है दिल्ली सरकार और जो खासतौर में एमसीडी की जो तकरार है सफाई के अभियान में, शिक्षा के अभियान में, तो कैसे इसको निपटारा किया जाए? क्योंकि जो नगर निगम है खासतौर में उनकी समस्या क्या है कि वहाँ पे उनको अच्छी जो नेट सिस्टम है या अच्छे मोबाइल नहीं मिलते या वो पढ़ नहीं पा रहे, तो उनके लिए जैसे क्या मांग क्या हो सकता है, कैसे इसको सुधार हो सकता है?
लामो नगर्नु क्या, छोटो च्याप्टा हो क्या।
देखिए, दिल्ली की अगर हम बात करें तो सबसे पहले दिल्ली सरकार के द्वारा वित्त पोषित जो 21 कॉलेजेज हैं उसमें पिछले 6 महीने से लोगों की तनख्वाह नहीं मिली है। अगर हम दिल्ली में म्यूनिसिपल कॉरपोरेशन की बात करें तो शीला जी के समय में जब दिल्ली की म्यूनिसिपल कॉरपोरेशन का ट्राइफिकेशन हुआ तो इनका वित्त पोषण के लिए वित्त आयोग की स्थापना की गई। दिल्ली में अब छठे वित्त आयोग का समय चल रहा है, लेकिन केजरीवाल जी सौतेला व्यवहार करते हैं, एक विकृत माओवादी सोच के व्यक्ति। दिल्ली में जो हमारे मंत्री हैं उनसे हमने बातचीत की और 56 करोड़ रुपया समग्र शिक्षा अभियान के लिए जो म्यूनिसिपल कॉरपोरेशन है उनको अलॉट कर दिया गया, लेकिन उनको जितना जल्दी वो आता है वाया दिल्ली सरकार, तो दिल्ली सरकार ने उसको देने में समय लगाया, लेकिन अब म्यूनिसिपल कॉरपोरेशन में पैसा आ गया। तो समग्र शिक्षा अभियान के नाते जो जो हमारे अस्थायी कर्मचारी हैं उनको भी अक्टूबर से सबको काम मिल जाएगा। और मैं ये समझता हूँ आपके लोकप्रिय चैनल के माध्यम से केजरीवाल जी जो दिल्ली में जो एक विकृतवादी मानसिकता के तहत दिल्ली में म्यूनिसिपल कॉरपोरेशन और जो जहाँ की जो झुग्गियाँ हैं, 48,000 झुग्गियों की अगर हम बात करें तो दिल्ली में आज 55,000 ड्यूसिप के बने हुए फ्लैट तैयार खड़े हैं। उन फ्लैट के लिए जो जगह दी है वो केंद्र सरकार ने दी है, उनके बनाने में 50% जो खर्चा है वो दिल्ली सरकार ने दिया है। हम ये चाहते हैं नॉमिनल रेट पे, यानी कि 35,000 रुपये मात्र पे जो शेड्यूल कास्ट SC ST है उनको दिया जाए और सामान्य वर्ग को 1,21,000 रुपये में वो फ्लैट दिए जाएं, जिससे कि वो जो अपना नारकीय जीवन रेलवे लाइन के साथ जो बिता रहे हैं उन लोगों को जीवन की सभी सुविधाएं मिलें, उनके बच्चों को स्कूल, पार्क, स्कूल मिलें, जिससे कि वो दिल्ली की सामान्य धारा में आ सकें और दिल्ली और देश के विकास में वो बच्चे भी अपने आप को शामिल समझें। धन्यवाद। जय हिंद, जय भारत।
बिल्कुल, यहाँ पे जो झुग्गी में 10 गज की झुग्गी में 12 परिवार रहते हुए हमने देखा है कोरोना काल में खासतौर में। तो आज हम ये देख रहे थे कि सराहनीय कार्य जो एक वृक्षारोपण का जो काम हुआ है वो यहाँ पे सामाजिक क्षेत्र में संदीप राणा जी हैं या ओम प्रकाश यहाँ के विधायक हैं या हमारे जो है पंडित जी यहाँ क्षेत्र के जो मेंबर हैं, ये सभी लोग जो है इसको एक सराहनीय काम जो है हुआ है। ये सभी के लिए वातावरण को स्वच्छ बनाने का कार्य हुआ है। ये हामीले यहाँ यतिखेर अब देख्नु भएको छ कि यो जो छ अथक प्रयासबाट जुन हरियाली पर्यावरण संरक्षणको निम्ति पुरा दुनियाँमा अहिले जो छ पर्यावरण संरक्षणको वास्तवमा जरुरत छ। किन भन्दाखेरि अहिले हामीले ओजोन परतबाट जो हामीले देखिसक्नु भएको छ पुरा दुनियाँमा जो छ ग्लोबलाइजेसन बदलिएको छ र अहिले हामीले हराभरा। र दोस्रो कुरो के छ भन्दाखेरि दुनियाँमा जुन हिसाबले आगो लागेको छ, अहिले क्यालिफोर्नियाको जङ्गलमा आगो लाग्दाखेरि जो दुनियाँलाई जो पर्यावरणको क्षति पुगेको छ, तपाईँले अहिले केही वर्ष पहिल्यै तपाईँ देख्न सक्नुहुन्थ्यो अस्ट्रेलियामा केही समय पहिले आगो लागेको थियो, ब्राजिलमा आगो लागेको थियो। र यहाँ जो छ यो हामीले पुरा दुनियाँमा यो एक देश भारतवर्षमा मात्रै नभएर पुरा दुनियाँमा पर्यावरणको संरक्षणको आवश्यकता छ। किन भन्दाखेरि यो हावा जो छ यो यहाँबाट यो देश र ऊ देश नभनिकन हावाको कुनै सीमा हुँदैन, उताको हावा यता, यताको हावा उता हुन्छ। त्यसो हुँदाखेरि पर्यावरण ग्लोबलाइजेसन विश्व पर्यावरण दिवस त्यही भएर हामीले मनाउँछौँ ताकि पुरा दुनियाँमा जो सासको जो हामीलाई आवश्यकता छ यो पर्यावरणबाटै हुन्छ। किन भन्दा हामीले खाना नखाए पनि हामी 12-14 दिन 15 दिनसम्म बाँच्न सक्छौँ। हामीले खाना नखाए पनि हामी जो छ हामी कमसेकम 15 दिन बाँच्न सक्छौँ भने पानीबाट हामी 3-4 दिन 5 दिन बाँच्न सक्छौँ, तर सासबाट हामी धेरै भनेको 2-3 मिनट 4 मिनट धेरै भनेको हामी बाँच्छौँ। किन हामीलाई आवश्यकता सबैभन्दा धेरै आवश्यकता हुन्छ भने स्वस्थ वातावरणको र स्वस्थ हावाको छ। स्वस्थ पर्यावरणबाट नै हामीले अक्सिजन पाउँछौँ र यो अक्सिजनको निम्ति सबै सचेत हुन जरुरी छ। अब यो पौधा लगाए तापनि यहाँहरू समितिहरू जो देखिनु भएको छ, यहाँले यसको संरक्षण गरेर यिनीहरूलाई हुर्क्याएर यिनीहरूलाई बुटा बनाएर ठुलो बुटा बनाएर यो छाया आउने पिँढीहरूलाई उहाँहरूले चाहिँ यो छ यो एउटा ठुलो योगदान दिनुभएको छ। जो आउने समय आउने भविष्यमा बच्चाहरूले पनि यो जो छ आउने समयमा यो छाया मुनतिर बस्छन्। यहाँ अगर कुनै समयमा यदि यहाँ पार्क बनाएर यहाँ घाँस लगाएर यदि बस्न पर्यो भने माथि छाया पर्यो भने कति आनन्दित हुन्छ र यहाँको जो पर्यावरण जो यहाँको अक्सिजन छ त्यसले यो पुरा एरियालाई जो छ यो पुरा यो समाजलाई जो छ राम्रो अक्सिजन दिन्छ। र मैले त्यही भन्दै यहाँ पण्डितजी हुनुहुन्छ यदु राम भट्टराईजी, परिचय दिने भन्नुहोस्।
नमस्कार। सर्वप्रथम पितृपक्ष श्राद्धको सबैका पितृलाई मुक्तिको कामना गर्दछु र कोरोना कालमा सबै डराएर तर्सिएर बस्नुभएकालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र श्री पशुपतिनाथ भगवानले सबैलाई रक्षा गर्नुहुन्छ भन्ने पूर्ण आत्मविश्वासको साथ यो आज भारतका यशस्वी प्रधानमन्त्री नरेंद्र मोदीजीको जन्मदिनको शुभ उपलक्ष्यमा यहाँका विधायकज्यू श्री ओमप्रकाश भाइ शर्माजी लगायत यहाँका हाम्रा क्षेत्रीय या बीजेपीसे सम्बन्धितै सबै दलका साथीहरू र हाम्रो मन्दिर प्रबन्धक समितिका सम्पूर्ण साथीहरू मिलेर यो प्रयास गरिरहेका थियौँ धेरै वर्षदेखि नै र धेरै समयदेखि यहाँ फोहोर भयो, मन्दिरलाई पनि यसले क्षति पुर्याइरहेको छ, हजुरले यो गरिदिनु पर्यो भन्ने एउटा हामीले चाहिँ निवेदन बिन्ती गरिरहेका थियौँ र सोही मौका पारेर उहाँले आज शुभ अवसर मिलाएर यसलाई सफाइ पनि गर्ने र वृक्षारोपण अहिले पर्यावरण दिवस या साल भनेर यो साललाई भनिएको हुनाले सबैमा यहाँ सबैले हामीले साथीहरूले पनि सबैले एक कुन्टा दुई दुईवटा वृक्षहरू लगाइयो र यो बुट्टाहरू पनि भारत सरकारकै नेतृत्वमा आएको हो र सम्पूर्ण काम पनि यहाँ भारत सरकारले गर्नुभयो।
बिल्कुल
हामीहरू सबै पनि उसमा सम्मिलित भएर यसलाई शुभ कार्यलाई त सबै मिल्नुपर्छ, सबैले गर्नुपर्छ भनेर नै गरेका हो र त्यसको फाइदा सबै जनमानसलाई हुन्छ भन्ने मैले विश्वास पनि राख्छु। हस्त, जय पशुपतिनाथ।
बिल्कुल, यहाँ जो छ पशुपतिनाथ मन्दिरका पुराना पण्डितजी हुनुहुन्छ, उहाँले 1990मा लगाएका बुटा पनि संरक्षित छन्, अहिलेसम्म उहाँले ख्याल राख्नु भएको छ र भविष्यमा पनि यी बुटा ठुला हुन्छन्। तपाईँ के भन्नुहुन्छ आज पर्यावरण दिवसको विषय?
पर्यावरण दिवसको उपलक्ष्यमा बहुतै सुन्दर काम भएको लाग्छ मलाई, किन आज भारतका प्रधानमन्त्री मोदी दामोदरदास मोदीजीको जन्मदिनको उपलक्ष्यमा हामीहरूले समितिले पनि र मैले पनि बहुत दिनबाट यसको प्रयास गरिराखेको मन्दिर बाटोपट्टि 15 फुट जग्गा हामीले जाने अब गर्नुपर्छ भन्ने हाम्रो जाने धारणा पनि थियो र अहिले मौका पाएको हुनाले हामीले जाने मौकाको फाइदा उठाएर यस्तो किसिमको काम हामीले बुटाहरू लगाएर अब यसलाई गर्ने हामीले प्रयास गरौँ। सो कुरा हामीले आज यो काम भनेको पुरा भयो।
हजुर, यहाँ मन्दिरका जो खास तौरमा यो मन्दिर समितिका सञ्चालक अध्यक्ष जो हुनुहुन्छ उहाँ अध्यक्षले पनि खास किन भन्दाखेरि यो खास तौरमा मन्दिरको देखरेख र संरक्षणमा जो भूमिका निभाउनु भएको छ र यो संरक्षण खास तौरमा यो पर्यावरणको विषयलाई लिएर पनि उहाँ सचेत भएर यसलाई अग्रसरमा काम गर्नुभएको छ। उहाँले पनि दुई शब्द यो खास तौरमा पर्यावरण दिवसको विषयमा दुई शब्द राखिदिनुहोस् र मास्क खोल्दा हुन्छ अथवा
पर्यावरण दिवस होइन आज।
आज मोदीजीको
नै हाम्रो मोदीजीको चाहिँ सरी यो आज खास तौरमा पर्यावरण दिवस भनेको पर्यावरणलाई संरक्षण गर्नको निम्ति प्रधानमन्त्री नरेंद्र मोदीजीको जन्मदिन पारेर हामीले यो कार्यक्रम यो खास तौरमा मन्दिरमा भएको छ, त्यो विषयलाई हामीले भन्नुहोस्।
समस्त यहाँ उपस्थित मन्दिर प्रबन्धक समितिका सबै साथीहरू, मन्दिरका पुजारी बडे पण्डितजी, छोटे पण्डितजी र हाम्रा च्यानलका अधिकारी मित्र, उहाँहरूलाई म श्री पशुपतिनाथका तर्फबाट जय भोलेनाथ भन्छु।
धन्यवाद।
आज श्री नरेंद्र मोदीजीको जन्मोत्सवको दिन पारेर श्री पशुपतिनाथ मन्दिर प्रबन्धक समितिका यहाँ सबै सदस्यहरू एकत्रित भएर वृक्षारोपणको कार्यक्रम सम्पन्न भएको छ र यस कार्यक्रममा सहयोग पुर्याउने यहाँका क्षेत्रीय विधायक ओमप्रकाश शर्माजी र लगायत स्थानीय वरिष्ठ नेताहरूको सान्निध्यमा यहाँको कार्यक्रम सफल भएको छ। यसलाई हामीहरूले जसरी हामीले आज हर्षोल्लासका साथ वृक्षारोपणको काम हामीले गऱ्यौँ, यसलाई पनि त्यस्तै किसिमले हामीलाई भरण पोषण गर्नेछौँ भन्ने हाम्रा साथीहरू, हाम्रा यहाँ सबैलाई
स्मरण गराउँदै म अरू केही नभनिकन जय पशुपतिनाथ।
धन्यवाद, धन्यवाद। यहाँ जो छ यो हो एउटा समाजमा केही गर्ने र केही दिने, खास तौरमा यो बहुत अत्यन्त आवश्यकता थियो। यहाँहरूले यो माग नराखे पनि केही हुँदैन थियो, तर आउने पिँढीलाई के दिने त? आउने पिँढीले भोलि बिहान यहाँ यस्तो एउटा बुटा पनि नलगाएका भन्ने कुरो आउने कोही केही समय 20-30 वर्ष पहिले बुटै थिएनन्, यहाँ धेरै बुटाहरू केही पनि थिएन भने अहिले जो छ वास्तवमा यहाँ जो छ केही वर्ष पहिले पण्डितजीले सुरुवात गर्नुभयो 1990मा उहाँ लगाएका अशोकका बुटा आज हामीले मन्दिरभित्र छायामा उहाँ हामी देख्न सक्छौँ, उहाँ आएर बस्न सक्छौँ। किनभने त्यो बुटा त्यो बेला लगाउनु भएको थियो र आज हामीले छाया पाएका छौँ। र यी बुटाहरू पनि देख्न सक्छौँ, यी पिपलका बुटा आज जो छाया हामी मुनितिर बसेका थियौँ, वास्तवमा हामी त्यहाँ घाममा बस्दा हामी वास्तवमा 5 मिनट बस्न पनि हामीलाई गाह्रो थियो। आज यो पिपलको बुटाले गर्दाखेरि हामी यहाँ बस्न छाया पाएका छौँ, यहाँ हावा पाएका छौँ, यहाँ पर्यावरण र अक्सिजन पाएका छौँ। और यहाँ जो छ वास्तवमा यहाँ यो मन्दिरको जो मन्दिर समितिको जो कमिटी छ, निरन्तर अभ्यासले कसरी यसलाई राम्रो मन्दिर बनाउन सकिन्छ, कसरी यहाँ हामीले अझ यसलाई संरक्षण गर्न सकिन्छ भनेर यहाँ जो छ यो राम्रो काम जो एउटा समाजको निम्ति, हामीले आफ्नो व्यक्तिगत घरको काम होइन, यो समाजलाई राम्रो काम गर्नको निम्ति र समाजलाई हामीले केही गरेर जाउँ र केही दिएर जाउँ भन्नेलाई हामीले जो छ यो संरक्षणको निम्ति हामीले यो कार्यक्रम यो पर्यावरण गरेका थियौँ। र केही अरू तपाईँहरूले भन्न चाहनुहुन्छ?
सर पण्डितजीले के
आजको यो कार्यक्रममा सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो। मन्दिर परमेश्वर मन्दिरबाट सबै सम्पूर्ण साथीहरू आइदिनु भयो। उहाँलाई चाहिँ नि पर्यावरण उसकोमा चाहिँ साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
मलाई गाडीको चाबी भेट भयो।
र अगाडि पनि यस्तै सबै साथीहरूले मात्र यस्ता कार्यक्रम गर्दैछौँ। जति हामीले बिरुवा लगाएछौँ यिनी बिरुवाको हामीले संरक्षण पनि हामी सबै साथीहरूले गर्नेछौँ भन्ने हामी साथीहरू सम्पूर्ण साथीहरूलाई निवेदन पनि गर्दछु र म आफै स्वयं पनि म अगाडि सर्नेछु।
हजुर, बहुत बहुत धन्यवाद सर। सर दुई शब्द तपाईँ राख्नुहोस्, परिचय सहित भनिदिनु।
म कृष्णप्रसाद पाण्डे, यो मन्दिर समितिको आजीवन सदस्य र आज यो श्री महामहिम महेन्द्र मोदीजी भारतको प्रधानमन्त्रीजीको जन्मोत्सवको उपलक्ष्यमा हामीहरूले यो पशुपतिनाथ मन्दिरको बाउन्ड्रीमा वृक्षारोपण कार्यक्रम यहाँको विधायकद्वारा राख्नुभएको थियो, जसमा हामी यो मन्दिर प्रबन्धक कमिटीका साथीहरू सहित मिलेर हामी पनि सहभागिता भयौँ र यो पर्यावरण दिवसको रूपमा मनाउने भनेर पनि भनिएको छ र यो पर्यावरण दिवसको उपलक्ष्यमा भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको लामो आयु होस् र उहाँले गरेको क्रियाकलाप एकदम अहिलेसम्मको राम्रो छ, तर नेपाल र भारतको सम्बन्धमा भने अलिकति त्यति राम्रो बाटो देखिएको छैन र भविष्यमा नेपाल र भारतको राम्रो मित्रता बढ्दै जाओस् र नेपाली र भारतका जनताहरू सबै सुखी र समृद्धि होउन् र भारत र नेपालको मैत्री हमेसा अमर रहोस् र सबै नेपालीहरूले र भारतीयहरूले हाम्रो यो हिन्दू परम्पराको लागि जो आज चाहिँ नि श्राद्धको लास्ट दिनमा हामीहरूले जो यो कार्यक्रममा सहभागिता भयौँ, सबैलाई पशुपतिनाथले रक्षा गरून्। जय भारत, जय नेपाल आमा।
धन्यवाद। अहिले वास्तवमा यहाँले यो भन्नुभयो वास्तवमा सही हो कि नेपाल र भारतको जो अहिलेको जो केही समयको जो क्षणमा अहिले खटास आएको छ, तर वास्तवमा हेर्ने हो भने नरेन्द्र मोदीजीलाई मैले 25 वर्ष यो मिडिया मार्फत भनिसकेँ, मैले उहाँले मलाई कै राय पनि दिनुभयो, उहाँसँग मेरो राम्रो बोलचाल पनि थियो र उहाँ जुन ठाउँमा आउनुहुन्थ्यो उहाँसँग मेरो राम्रो परिचय भए तापनि उहाँको देशहितको जो काम छ, उहाँ विधायक हुँदा पनि उहाँ जब हरियाणामा चाहिँ उहाँ जो छ प्रभारी बनेर जानुभएको थियो, त्योभन्दा पहिले पनि हाम्रो मसँग जुन ठाउँमा उहाँ आउनुहुन्थ्यो भेट भयो र उहाँले जुन हिसाबले काम गरेको शैली मैले जो उहाँको जानेको छु, आज उहाँ प्रधानमन्त्री बनिसकेपछि यो बहुत ही ठुलो ऐतिहासिक घटना हो, जो नसोचेको नचिताएको घटना, जो उहाँ खास तौरमा सीएम बन्दाखेरि पनि एउटा ताजुबले उहाँ सीएम बन्नुभएको थियो र उहाँको जो कार्यशैली छ, उहाँको कार्यशैली एउटा देशहित र राष्ट्रहित छ र नेपाली समाजका जो व्यक्तित्व छ, म जहिले पनि यो देखेको छु, भारतकै अदर स्टेटका बेसक अलि केही खराब हुन सक्लान्, यो मैले आफ्नो च्यानल मार्फत भने, तर नेपालीहरू एकदम इमान्दारीपूर्वक र राष्ट्रहितमा, चाहे नेपाल होउन् चाहे भारत होउन्, भारतलाई आफ्नो राष्ट्रभन्दा बढी मान्यता मानेर र भारतमा समग्र समाजसित मिलेर र आजसम्म हामीले जो देख्यौँ र नेपालीहरूको बहुत ठुलो योगदान छ र त्यो चिजलाई पनि भारतले विदेशी नठानेर आफ्नो मित्रताबद्ध र एउटा चाहिँ बहुत ही नजदिक रिश्ता कायम गर्दै यहाँको जो मैत्री सन्धि छ, मैत्री जो छ त्यो कायम बनिरहोस्। किन भन्दाखेरि कई ठाउँमा व्यक्ति व्यक्तिको यो मिडिया र न्युज मार्फत तटास आएर जुन हिसाबको एउटा खटास, एउटा दोस्ती दोस्तीमा पनि मेरै कोही साथीहरू दोस्ती कोही पाइली भयो भने अरे अच्छा नेपाल से थियो आप त्यो भन्दाखेरिका जो चुभन हुन्छ, यो एउटा त्यो भित्री मनको खटास आउँछ, त्यो चिज एकदमै नराम्रो यो समयमा देखा परेको छ र यो समयलाई जति चाँडै हुन्छ यो मित्रता कायम फेरि त्यही लेभलको आउनुपर्छ। जुन तरह से नेपाल यदि खटासमा रह्यो भने न त नेपाललाई फाइदा छ न भारतलाई फाइदा छ। त्यसो हुँदाखेरि भारतलाई पनि धेरै ठुलो नोक्सान छ। यो छैन कि भारतमा आज भारत जुन लेभलमा खडा छ त्यसमा नेपालीहरूको एक एक पसिना, एक एक खुन पसिनाको किमत छ, त्यसमा पैसाले तोकिँदैन। किन भन्दाखेरि मैले पनि कोही ठाउँमा समाजमा काम गरेको छु भने त्यसमा पैसाले काम गर्ने देखावा हुन्छ, हाम्रो जो छ सहयोग छ र हामीले यो समाजलाई बनाउनको निम्ति आज हामीले यहाँ जस्तो बुटाको हामीले गरियो, यो हामीले छोडेर गए तापनि यो धरतीमा रहन्छ, भारत देशमा रहन्छ। यदि हामी भोलि बिहान तुम यहाँ वहाँ भने पनि, तर यहाँ हामीले जो छ अहिले हामी यो बुटाको जो रहपरमा हामी समग्रले जो सहयोग गरेका छौँ, यो सहयोग निरन्तर समाज सेवामा बनिरहोस्। आज प्रधानमन्त्री नरेंद्र मोदीजीको जन्मदिन पारेर जुन हिसाबको एउटा समाजमा कार्य भयो त्यसको लागि हाम्रो च्यानल मार्फत म आउनलाई थोडा लेट भयो, किन भन्दाखेरि म गाडीको चाबी नपाउँदाखेरि समस्या पऱ्यो र मैले अरू हाम्रो पोखरेलजी हुनुहुन्छ यहाँ जो छ काफी एक्टिभ सामाजिक समाजसेवक पनि हुनुहुन्छ र दुई शब्द तपाईँले पनि राखिदिनुहोस्।
सम्मानीय यस न्युज च्यानलका सञ्चालक महोदय श्री हेमन्त अधिकारीज्यू, आज भारतीय प्रधानमन्त्री श्री नरेंद्र मोदीजीको जन्म दिवसको अवसरमा दिल्ली स्थित पशुपतिनाथ मन्दिर समितिको पहलमा र यस क्षेत्रका विधायक श्री ओमप्रकाश शर्माजीको पहलमा वृक्षारोपण कार्यक्रम सम्पन्न भइसकेको छ। आजको समयमा हामीहरूलाई वातावरण निकै दूषित भएको हामीले महसुस गरिरहेका छौँ। संसारमा विभिन्न ठाउँहरूमा डढेलो लाग्ने, आज हर क्षेत्रहरूमा हामीहरूले देख्दै थियौँ कतिपय ठाउँमा पानीको समस्या आइरहेको छ। विगतका दिनहरूमा हामीहरूले पानीहरू मूल फुट्ने ठाउँहरूमा नि मूल बन्द भइरहेका छन्, बोट बिरुवाहरू नष्ट भइरहेका छन्। त्यस कारणले यो बिरुवाको अति आवश्यक भएको हुनाले हामीहरूले सिर्फ यो श्री प्रधानमन्त्रीको जन्म दिवसको उपलक्ष्य मात्रै नपारेर अरू समयमा पनि हामीले वृक्षारोपण कार्यक्रमहरू गर्नुपर्छ। विभिन्न ठाउँहरूमा आज यिनी साना बिरुवा छन् भने भोलि हामी यिनी बिरुवाका सामने यो पशुपतिनाथ मन्दिरमा यो दिनमा बिरुवा रोपिएको थियो भन्ने एउटा इतिहास रहनेछ र यो इतिहासले भोलि आउने यो बिरुवाको मुन्याट बसेर त्यहाँ आउने भक्तजनहरूलाई एउटा छहारी प्रदान हुनेछ र यो छहारी प्रदान हुँदाखेरि यो वातावरणलाई पनि निकै राम्रो प्रभाव पर्नेछ र हामीहरूले यो अहिलेको समयलाई विभिन्न ठाउँहरूमा जलको समस्या निकै उत्पन्न भएको हुनाले हामीहरूले बिरुवाहरूको रोपण गर्नुपर्छ भन्दै मैले दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
हजुर, यहाँ बिल्कुल सही भन्नुभयो उहाँले, किन भन्दाखेरि सिर्फ जन्मदिन पारेर मात्रै नभएर आम दिनमा पनि जति सकिन्छ हामीले वृक्षारोपण गर्नुपर्छ भन्दै अब दुई शब्द तपाईँले राखिदिनुहोस्।
धन्यवाद। अनि हामीले यो प्रधानमन्त्रीज्यूको जन्मदिन पारेर वृक्षारोपण गर्नको लागि हामीले 101 बोटाहरू रोपेका छौँ। यो रोपेका छौँ, आज रोपेका छौँ। रोप्दाभन्दा पनि यहाँभन्दा पछि हामीले यिनको रेखदेख गर्नु छ। त्यसपछि हामीले यसलाई घाँस लगाएर अरूतिर पनि गर्नु छ, सबैतिर गर्नु छ। हामी यो रोकरखावका लागि मन्दिर समितिका प्रबन्धक साथीहरू जति पनि सदस्यहरू छौँ सबै मिलेर यिनी वृक्षहरूलाई बचाउनेछौँ। पछिल्लो पिँढीलाई यस्तो भोग्नु नपरोस्, नहोस्, त्यहीको लागि हामीले पहल चालिरहेका छौँ। ल, यही भन्दै दुई कुरा।
बिल्कुल हामी हजुर यहाँ सबैको भयो। यहाँ खास त मन्दिरकी पनि जाने उहाँ हुनुहुन्छ, उहाँ तपाईँले पनि तपाईँ यसो संरक्षण हो त्यसो।
मैले के भने मैले त पशुपतिनाथको कृपा रहोस्, सबैहरू नेपाल भारतको राम्रो मित्रता रहोस् अनि मोदीलाई चिरञ्जीवी होस्,
हजुर
क्यामेरातिर हेर्नु।
चिरञ्जीवी रहन्। उनैका नाममा लगाइएको छ वृक्ष।
हजुर
श्री पशुपतिनाथको उहाँ पनि यहाँ पनि दुवै तर्फबाट राम्रो सम्बन्ध आओस्, बिग्रेर नजाओस्। मैले यही भनेर यही टुङ्गाउँछु।
जय हो, जय पशुपतिनाथ महाराज की जय हो। आज हामीले यहाँ देख्यौँ यो बुट्टाहरू यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँबाट सुरुमा तपाईँलाई पुरै बुट्टाहरू हामी देखाउँदैछौँ। यहाँबाट यो हाम्रो पहिले लगाएको यो बेलको बुटो हो र पनि अब यी बुट्टाहरू यहाँ हामी हेर्दै जान्छौँ। हामीले यो देखाउँदै गएका छौँ। यो जो छ यहाँबाट हामी हेर्दै जान्छौँ। यो हेर्नु सक्नुहुन्छ तपाईँले यी बुट्टाहरू खास तौरमा यो संरक्षण आज प्रधानमन्त्री नरेन्द्र मोदीजीले आज वास्तव भन्नु भने हामीले उहाँको पिताजीको आज जो छ अमावस्यामा जो छ उहाँको एउटा आत्मा शान्ति, उहाँ स्वर्गमा बास होस् र हाम्रो खास तौरमा यस्ता यशस्वी प्रधानमन्त्री भारतमा यस्ता बच्चालाई जन्माएका बुवालाई पनि उहाँको आत्माको चिर शान्तिको निम्ति पनि यहाँ हामीले कामना गर्छौँ। र प्रधानमन्त्री नरेन्द्र मोदीजी जो देशहितमा काम गरिरहनु भएको छ र उहाँले समाजहित देशहित र यो कसरी हाम्रो समाजलाई उन्नति र प्रगतितर्फ लान सकिन्छ भन्ने उहाँको जो छ यो एउटा सोचलाई निरन्तरता काम बनिरहोस् र उहाँ वर्षौँ वर्ष उहाँ जो छ प्रधानमन्त्री बनिरहोस् भन्ने कामनासहित यहाँ जो छ हाम्रो यो वृक्षारोपण तपाईँ देख्न सक्नुहुन्छ। उहाँको जन्मदिन पारेर जुन हिसाबले ऐतिहासिक कार्यक्रम भयो, यो हाम्रो यो समाजमा दुई चारवटा बुट्टा होइन, यहाँ त यहाँ जो छ हाम्रो तपाईँ देख्न सक्नुहुन्छ अनगिनत छन् यहाँहरू बुट्टाहरू जो यो संरक्षण गरेर जुन हिसाबले अब यी बुट्टा बनिसकेपछिका जब यी बुट्टा होर्किएर जब यी ठुला हुन्छन्, जब यसले अक्सिजन दिन्छन्, त्यसो हुँदाखेरि यो अक्सिजनमा हामीले जो छ यो हाम्रो यो पुरै क्षेत्रलाई जब यसले जो छ हामीलाई प्रभाव पार्छ। यो हरियालीले हामीलाई जुन हिसाबले अहिले घाम देख्न सक्नुहुन्छ, म अहिले घाममा छु, आउने समयमा यहाँ 10 वर्ष 5-10 वर्षपछि जब यो छाया हुन्छ, 15-20 वर्षपछि यहाँ जो छ हामीलाई यो जुन हिसाबले अहिले घाममा तप्पिया छौँ, यो छाया भएपछि यहाँ हामीलाई आनन्द त्यो हुन्छ। यहाँ धेरै बेरसम्म उभिँदाखेरि पनि हामी केही हुँदैन। यो छाया वास्तवमा आवश्यकता पनि थियो, यो धेरै वर्षपछि भए तापनि यो कार्य पहिल्यै हुनपर्ने कार्यक्रम थियो। तर अहिले ओमप्रकाश शर्माजी यहाँका विधायकले र यहाँ मन्दिर समितिका कमिटीहरूका रहपरमा र पण्डितजीका यो मन्दिरका पण्डितजीका रहपरमा काफी दिनबाट अथक प्रयास र माग हुँदै थियो र यो समग्र मिलेर खास तौरमा कमिटीका समग्र पदाधिकारी लगायत पण्डितजी सबै मिलेर जो छ यो वृक्षारोपण भयो। तपाईँ देख्नुहुन्छ वहाँबाट यहाँसम्म हामी पुरै बुट्टाहरू हामीले तपाईँलाई देखाउँदै थियौँ र हेर्न सक्नुहुन्छ कति हाम्रो पुरा एरिया पुरा मन्दिरलाई नै लगभग लगभग कभर गरिसकेका छन्। र हाम्रो यो आउने समयमा यसलाई संरक्षण र यसको देखरेख छ, पानी डाल्न पर्ने छ। यहाँ जो छ सबै हामीहरू छ यो हामीले यसलाई जो छ राख्छौँ, यसको जो छ संरक्षण यसको देखरेखमा हामी आइरहन्छौँ, यसलाई हामीले हेरिरहन्छौँ। र यो आज आनन्दित यो एरियामा यति राम्रो आज पशुपतिनाथ मन्दिर, हालाकि यहाँ जो छ बहुत पुराना हुन्, दिल्लीमा जो छ यो लगभग लगभग 70 वर्ष पहिल्यै भइसक्यो। र जो छ यहाँ यो जो छ यो यहाँ कार्यक्रम भएको थियो, म थोरै लेट भएको थिएँ आउँदाखेरि। र यहाँ जो छ यो मन्दिर हामीले वास्तवमा हेर्ने हो भने यो मन्दिर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले सुरुबाट मन्दिरको जो छ यहाँबाट हामीले देखाउँदैछौँ, पुरै मन्दिरलाई देखाउँदैछौँ हामीले। यो अब यो पशुपतिनाथ मन्दिर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हामी पिछले बार पनि आएर बुट्टा लगाउँदाखेरि भनेर गएका थियौँ आज 17 तारिकको कार्यक्रम हुन्छ भनेर। र यो मन्दिर खास तौरमा धेरै पुराना मन्दिर तपाईँ हेर्न सक्नुहुन्छ। यो मन्दिर जो छ हामीले यहाँ यो समिति कमिटीका मेम्बर हुनुहुन्छ र यो मन्दिर बहुत पुराना हुन् र यहाँ विष्णुप्रसाद कोइराला खास तौरमा उहाँहरूको सहयोगले यो मन्दिर पनि बनेको छ। र प्लस उहाँ जो छ उहाँले यो बुट्टाहरू लगाएर मन्दिरको खास तौरमा संरक्षण हामीलाई अत्यन्त आवश्यकता थियो र अहिले हामीले यो देखाएका छौँ। मन्दिर लगभग लगभग बन्द भइसकेका रहेछन्, किन भन्दाखेरि हामी अघि लेट पनि भएका थियौँ। अनि हामीले मन्दिरको पनि अहिले हामीले दर्शन गराउँदैछौँ, किन भन्दाखेरि हामी जहिले पनि आउँछौँ यहाँ नन्दी भगवान् यहाँ हुनुहुन्छ, यहाँ जस्तो जय हो। अनि यहाँ हामी पशुपतिनाथ भगवान्लाई हामीले तपाईँलाई डाइरेक्ट दर्शन गराएका छौँ। यहाँ भगवान् पशुपतिनाथ मन्दिरमा भगवान् शिवजीको जो ऊ छ शिवालय छन्। हालाकि अहिले मन्दिर बन्द छ र पनि हामीले यो छ तपाईहरुलाई हामीले जहाँ भए तापनि हाम्रो यही प्रयास रहन्छ कि तपाईको दर्शन गरौँ। खास तौरमा अहिले कोरोना कालमा धेरै आउने उपस्थिति छैन र पनि हाम्रो यही अथ्याक छ कि मन्दिरमा हाम्रो तपाईहरुलाई जो छ दर्शन गराइरहौँ। यो जो छ यहाँ रोहित रुबाडी, यो जो छ खास तौरमा धेरै अहिले जो छ दिल्ली युनिभर्सिटीमा लगभग लगभग टप विद्यार्थी छन्। अहिले Delhi university economics honours Kiran medical कलेजबाट पास हुनु। तपाईँलाई कस्तो लाग्यो आज वृक्षारोपण गर्नुभयो, तपाईँले कस्तो लाग्यो?
सर्वप्रथम त भारतमा रहेको पशुपतिनाथ मन्दिरमा आउनु पर्दा एकदमै हर्षोल्लास भयो। जस्तो नेपालको पशुपतिनाथ थियो, यहाँ पनि सेम, मतलब भारतमा रहेर पनि हिन्दूहरूको मुख्य मन्दिरमा आउन पाउँदा धेरै नै खुसी लाग्यो सर्वप्रथम। र अर्को कुरा जो नरेंद्र_मोदीजी को जन्मदिनको अवसरमा वृक्षारोपण गराउँदा एकदमै राम्रो कार्य थियो। वृक्षारोपण गराउनको लागि वृक्ष एकदमै अति आवश्यक रहेको थियो। हामीले हेऱ्यौँ त्यहाँ कि त्यहाँका मतलब वातावरण जो छ एकदमै अहिले राम्रो साफसफाइ भएर राम्रो भएको छ र वृक्षारोपणको एकदमै महत्त्वपूर्ण कार्य रहेको छ। अहिले धेरै नै मतलब विश्वभरिमा नै अहिले ग्लोबल वार्मिङको समस्या, विभिन्न किसिमका समस्या देखा परेको छ।
यसो थोडा खोल्नु।
सो यसको लागि हामी सबैले एकजुट भएर गर्ने राम्रो कार्य गर्नुपर्दछ र बिस्तारै एक दिनमा मात्रै नभएर पनि हर दिन आफ्नो
आज के दिनले वृक्षारोपण गरियो, के भयो?
हामीले विशेष त यो मन्दिरमा परिसरमा विशेष त नरेंद्र_मोदीजी को जन्मदिनको अवसरमा मन्दिर परिसरका सदस्यहरू तथा विभिन्न बीजेपी दलका विभिन्न क्षेत्रीय नेताहरूको संलग्नतामा वृक्षारोपण गरिएको थियो यहाँ पर। र वृक्षारोपण गराउँदाखेरि तपाईँ हेर्न सक्नुहुन्छ चारैतिर बाउन्ड्री, चारैतिर विभिन्न किसिमका वृक्षारोपणहरू गरिएको छ र यस शुभ कार्यमा भाग लिन पाउँदा एकदमै हर्षोल्लास भएको छ।
बिल्कुल, यहाँ जो छ आज वृक्षारोपण प्रधानमन्त्री नरेंद्र_मोदीजीको जन्मदिन पारेर जुन हिसाबले यहाँ कार्यक्रम भयो धेरै राम्रो र सराहनीय छ। यसलाई निरन्तर यस्तो सामाजिक कार्यक्रम भइरहनुपर्छ ताकि समाज आउने समाज हामीले केही दिएर जान सकौँ भन्दै खास तौरमा अब एनबिआई न्युजले पनि बार बार हर चिज कोसिस यही छ कि एनबिआई न्युजले कि समाजमा बनेका तमाम कार्यहरू, म त एनबिआई न्युजबाट त हामीले वृक्षारोपण गरिरहेका छौँ। किन भन्दाखेरि हामीले वास्तवमा के छ भन्दाखेरि यो पर्यावरणको निम्ति मैले आफ्नै व्यक्तिगत रूपमा पनि कई ठाउँमा बुट्टा लगाइरहन्छु र योबाट आज मेरो लागि पनि हर्ष र खुल्ला खुसी र उल्लासको कुरो हो। मैले पनि यहाँ आफ्नो बुटो आफ्नो बिरुवा ल्याएर मेरो पनि एउटा सहभागिता बनोस् भनेर यहाँ वृक्षारोपण गरेँ र यो पनि एउटा खुसीको कुरो छ। त्यही भन्दै अहिले हामीले जो छ तपाईँहरूसँग जो छ यो लगभग लगभग हामीले अब यो हामीले बिदा लिन्छौँ। यो हाम्रो मन्दिर समितिका अध्यक्षजी पनि उहाँ अहिले जो गइसक्नुभयो र अब हामीले तपाईँहरूसँग बिदा लिन्छौँ र हाम्रो च्यानललाई फलो गरिदिनु होला र तपाईँलाई समय समयमा हामीले जरुर यस्ता कार्यक्रमलाई अवगत गर्छौँ भन्दै तपाईँको दिन शुभ रहोस्। म हेमन्त अधिकारी दिल्लीबाट तपाईँसँग अब म बिदा लिन्छु। हस्त नमस्कार, धन्यवाद।